नमस्कार दर्शकवृन्द, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। र तपाईहरुको साथमा आज चाहिँ मैले एकदमै प्रतिभाशाली, एकदमै सानो उमेरका बाबु हुनुहुन्छ, तपाईहरुले देखिराख्नु भएको छ। उहाँ चाहिँ एकदमै कार्यक्रम हुँदी हिँड्ने, सानै उमेरमा एकदम धेरै कार्यक्रममा जाने, विवाह व्रतबन्ध हुँदी सनाई बाजाहरू बजाउने, यताउता गर्ने सबै काम गर्नुहुन्छ। एकदमै तपाईँलाई त्यो कला पनि हामी एकछिनमा देखाउनेछौँ, उहाँले बजाउँदै गरेको पनि देखाउनेछौँ। बाबुको नाम?
युनिस शिवा।
हजुर, युनिस शिवा।
युनिस शिवा।
अनि यसरी बजाउँदै बजाउँदै हिँडेको कति भयो भाइ?
एक वर्ष जति भयो।
एक वर्ष? ए, तिमी बिहेमा चाहिँ जाने अनि यसरी वर्तमानतिर जाने बजाउने गर्छौ।
व्रतबन्धतिर जाने।
अनि कति कमाइहरू कस्तो हुन्छ त्यहाँ कमाउँदा?
1500, 1200, 1100, 1300 त्यस्तै हो।
त्यस्तै हुन्छ। अनि स्कुल पढ्छौ कि पढ्दैनौ?
पढ्छु।
कतिमा पढ्छौ?
अहिले चारमा छु, अब पाँचमा हुन्छु।
ए, अलि ठुलो स्वरमा बोल्नुपर्छ ल। पाँचमा जाने अब।
पाँचमा।
अनि यसरी कार्यक्रममा हिँड्दा पढाइमा असर हुन्छ कि हुँदैन?
खोइ अहिले त राम्रै छ पढाइ।
के हुन्छौ तिमी?
त्यही फर्स्ट सेकेन्ड थर्ड त्यस्तै हो।
फर्स्ट सेकेन्ड थर्ड हुन्छौ त? हुन्छौ? अनि पैसा 1500 1200 दिनको कमाएर के गर्छौ त्यो पैसा लगेर?
त्यो स्कुलको फिस तिर्यो।
स्कुलको फिस तिर्छौ, पढ्छौ, दुःख गर्छौ। घरमा पारिवारिक अवस्था कस्तो छ? कतिजना हुनुहुन्छ घरमा?
हुन्छ होला सबै जोड्दा त 24 जना, ए 13 14 जना, 13 14।
13-14 जना। अनि तिमीले फिस तिर्ने ओर्ने आफ्नो लागि खर्च चाहिँ आफै उठाउँछौ? ए ल ठिक छ। अनि कहाँ कहाँ हो घर तिम्रो?
गोलधाप छ।
गोलधाप। अनि गोलधापमै पढ्छौ? ए भनेपछि तिमी यसरी कार्यक्रममा हिँड्न थालेको एक वर्ष भइसक्यो होइन? एकदम कसले सिकाएको तिमीलाई यसरी बजाउन?
आफै आएको।
आफै आएको, आफै सिकेको? भनेपछि बजाउँछौ तिमी है? अब तिमीले बजाएको पनि हेर्नुपर्छ होइन? अब हामी गएर तिमीले बजाएको बाजा बजाएको पनि हेर्छौँ, सबै दर्शकवृन्दहरूले पनि हेर्नुहुन्छ होइन? सबै हेर्ने दर्शकवृन्दहरूलाई के भन्न चाहन्छु? यो भिडियो धेरैजनाले हेर्नुहुन्छ, के भन्न चाहन्छौ? एकदम म सानै छु, दुःख गरिरहेको छु, घर परिवार चाहिँ पाल्न, आफूलाई स्कुलमा फिसहरू तिर्न ओर्न चाहिँ यो दुःख गरेको होइन त बाबुले? ल अब तिमीले बजाएकै हेर्छौँ हामी है। दर्शकवृन्दहरू, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, भिडियोमा लाइक गरिदिनु होला, कमेन्ट गर्नुहोला, जति सक्दो यो भिडियोलाई सेयर पनि गरिदिनु होला। एकदमै सानो बाबुले चाहिँ आफ्नो लागि खर्चदेखि लिएर हरेक कुरामा आफूले दुःख गर्दै गर्दै चाहिँ यसरी विवाह व्रतबन्ध हुँदै चाहिँ बाजा बजाउँदै हिँड्ने गरेको हामीले देखियो। त्यही भएर तपाईँहरूलाई यो भिडियो कस्तो लाग्छ तपाईँहरूले प्रतिक्रिया दिनुहोला। अब हामी बाबुले बजाएको चाहिँ बाजा देखाउनेछौँ तपाईँहरूलाई, हामी सँगै रहनुहोला।